Morning, शुभ प्रभात, नमस्कार। यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ आज फेरि यो नयाँ बिहानीमा। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ। र आज मैले त्यही समाधि साधनाकै आज मेरो पाँचौँ दिन हो है। पाँचौँ दिन म अर्को एउटा नयाँ तरिकाले समाधिमा जान अभ्यास गरिरहेको छु। र यहाँहरू जो जो मलाई हेरिरहनु भएको चाहिँ छ अथवा जो जो मलाई मेरो video चाहिँ हेर्नुहुन्छ र मलाई साथ दिनुहुन्छ, यहाँहरूले चाहिँ सबभन्दा पहिले आफूलाई ध्यानमा जानको निम्ति मानसिक रूपमा आफू तयार हौँ। अब म गहिरो ध्यानमा जान्छु भनेर पुरै मनमा त्यो भाव राखौँ। म पुरै गहिरो ध्यानमा जानको निम्ति म यो अभ्यास गरिरहेको चाहिँ छु। र म त्यो ध्यानमा जाँदाखेरि मलाई ध्यान लागोस् नलागोस् मलाई त्यसमा कुनै परवाह हुने चाहिँ छैन। केवल म स्थिर र शान्त भएर आफूभित्र सकेसम्म गहिरो तलसम्म म जान आफैले प्रयास गर्ने चाहिँ छु। म हेरिरहनेछु एकहोरो। म आफूलाई पुरै चाहिँ साक्षी भावको रूपमा, त्यहाँ कुनै मेरो तर्क बुद्धि बहस केही हुने चाहिँ छैन। केवल म स्थिर शान्त भएर म बसिरहनेछु आँखा बन्द गरेर। अनि त्यहाँ अब जे जस्तो घटना घट्न सक्छ त्यसलाई म चाहिँ स्वीकार्छु र पुरै म समर्पण भावको चाहिँ साथमा यो साधना गरिरहेको कुरा म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको मेरो चाहिँ साधनामा मैले फेरि अर्को एउटा नयाँ सङ्गीत संयोजन गरेर लिएर आएको छु। त्यसमा पहिलो 10 minute म भ्रामरी प्राणायाम गर्छु। हिजो र अस्ति हामीले कुम्भकको अभ्यास गऱ्यौँ होइन। कुम्भक नाडी शोधन क्रियामा हामीले चाहिँ कुम्भकको प्रयोग गरेर हामीले हृदयको ध्यान गऱ्यौँ। सुरुमा हामीले नाभिको चाहिँ ध्यान गरेर साधना गऱ्यौँ। यसरी अब अनि हिजो चाहिँ तेस्रो नेत्रको पनि चाहिँ हामीले चाहिँ साधना गऱ्यौँ। र आज चाहिँ यो तालुको यो सहस्रार चक्रको चाहिँ साधना मेरो पुरै 10 minute भ्रामरी प्राणायाम गरिसकेपछि 15 मिनटको एउटा सङ्गीत बज्छ। 15 minute पुराका पुरा म यहाँ ध्यान लगाउनेछु है। यो तालुमा, यो तालु हेर्नु त यहाँ यसरी थपथपाउँदाखेरि थाहा हुन्छ कि तालु जुन चाहिँ हाम्रो बच्चाको बेलामा हामीलाई चाहिँ आमाहरूले अथवा हाम्रो चाहिँ सुडिनी दिदीबहिनी आमाहरूले यहाँ चाहिँ तेल तताएर ठोकेर यसरी तालु लगाउनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ जिल जिल परेको हुन्थ्यो, त्यतिखेर यस्तो पुरा भरिएको हुँदैन थियो। हो त्यो भाग यसैको ठिक्क मुनि चाहिँ यो सहस्रार चक्र पर्छ। त्यसलाई चक्र विज्ञानको भाषामा यसलाई चाहिँ यो पुरै दशमा द्वार पनि भनेर चाहिँ दशौँ द्वार पनि भनेर भनिन्छ यसलाई है। जहाँबाट यो तालुको भाग यहाँबाट चाहिँ सम्पूर्ण हाम्रो ब्रह्माण्डीय ऊर्जाहरू आउने चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्ने चाहिँ मुख्य केन्द्र यो हो। र हामीलाई चाहिँ परमात्माको त्यो आशीर्वाद प्राप्त हुने त्यो केन्द्र पनि यही नै हो। र यो नै पुरै त्यो आनन्दको, त्यो शान्तिको, त्यो पुरै चाहिँ सेवाको, त्यो पुरै सबै चाहिँ त्यो एउटा यो ब्रह्माण्डसँग चाहिँ जोडिने सबैभन्दा चाहिँ ठुलो चाहिँ यो एउटा connection, यो centre पनि हो। त्यसमा आज म पुरा सङ्गीत बज्छ, पुरै मन्दिरको चाहिँ हामी चाहिँ परिसरमा चाहिँ बसेर चाहिँ हामी ध्यान गरिरहेको भन्ने एउटा भावका चाहिँ साथ हामी अब यो चाहिँ यहाँ सम्झौँ, कल्पना गरौँ। र अनि त्यो 15 minute यहाँ गरिसकेपछि अनि म सरक्कसँग चुपचाप आँखा बन्द गरेर बस्नेछु। बाँकी रहेको चाहिँ समय आफ्नो चाहिँ समय सुविधा अनुसार हजुरहरू पनि जति बेला पनि बस्न सक्नुहुन्छ। र आज यो खालको एउटा साधना हो ल। म यसको चाहिँ सङ्गीत लगाउँछु है त।
है। पुरा यो अब हाम्रो भ्रामरी प्राणायाम चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो हाम्रो सकिन्छ भनेदेखि हाम्रो यो जिब्रोलाई तालुतिर फर्काउने, हेरेर तालुतिर चाहिँ फर्काउने, पुरा मुख बन्द गर्ने हैन, यो पुरै पुरा बन्द गर्ने, अनि श्वास लिएर यसरी श्वास लिने, अनि मौरीको जस्तै अहिले जुन सङ्गीत बजिरहेको छ नि हो त्यस्तै गरेर आवाज निकाल्ने। अब यसलाई हामी हाम्रो Ramdev बाबाले जस्तै यसरी गराउनु भयो जस्तै यसो गरेर आँखा बन्द गर्ने, कान पनि यसो गरेर बन्द गरेर पनि गर्न सकिन्छ होइन भने यत्तिकै बसेर चुपचाप आफूलाई सजिलो रूपमा आवाज निकाल्ने है, आवाज निकाल्ने। जुन यो आवाजले के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ healing भइरहेको पुरै त्यो vibrate हुन्छ हाम्रो यहाँ घाँटीदेखि thyroid चाहिँ छ भने पनि घाँटीको thyroid लगायत विभिन्न घाँटीको समस्या छ भने पनि यसलाई दिनै पछि गर्ने हो भने एकदम त्यो लाभ हुन्छ, त्यो thyroid चाहिँ सन्तुलित हुन्छ अथवा घाँटीको समस्याहरू समाधान हुन्छ। त्यस्तै हाम्रो अब यो जुन जति पनि शरीरका जति पनि अङ्गहरू छन् त्यो सबै पुरै तिनीहरू चाहिँ एकदम शक्तिशाली हुन्छन्, बलवान हुन्छन्। र मुख्य रूपमा हाम्रो जुन मस्तिष्क छ नि त यहाँ दिमाग होइन, यो पनि पुरा थर्किँदाखेरि त्यहाँ भएको एकदम त्यो मसिना नसाहरूमा जुन खालको blockage हुन्छ नि त्यो तिनीहरू चाहिँ खुल्छ र मुख्य रूपमा brain haemorrhage हुनबाट चाहिँ बचिन्छ है। हेर्नुहोस्, एक नम्बरमा चाहिँ यो brain haemorrhage हुनबाट बचिन्छ। त्यस्तै migraine चाहिँ छ, असह्य दुख्ने पनि बचिन्छ। त्यस्तै अनिद्रा छ, निद्रा लाग्दैन भनेदेखि त्यो निद्रा गहिरो निद्रामा पनि जान सकिन्छ र त्यस सँगसँगै मन पनि आनन्द शान्त हुनुहुँदा ध्यान पनि शान्त गहिरोसँग जान सकिन्छ। मैले यसको चाहिँ छुट्टै video पनि बनाएर राखेको छु, लाभ हुन्छ यो प्राणायाम भनेर। अब अब यो पछि एउटा अर्को सङ्गीत बज्छ। त्यो सङ्गीत पुरै सङ्गीत बजुन, त्यो 15 मिनटको सङ्गीत बजुन्जेल अघि मैले भनेको हाम्रो माथि तालुमा यहाँ पुरा हाम्रो चाहिँ ध्यान यहाँ लगाउने ल, यसरी यहाँ पुरा त्यो सङ्गीत पुरै त्यो मन्दिरको चाहिँ परिसरको चाहिँ पुरै त्यो भाव चाहिँ सहित है, त्यो आवाजलाई हामी पुरै यहाँबाट सुन्नेछौँ, यहीँ ध्यान दिनेछौँ है त।
Hari ओम। यहाँहरू जसले मेरो video हेर्नुभयो, अझ हेरेर गर्नुभयो, यहाँहरूलाई धेरै धेरै अहो धन्यवाद। यहाँहरूलाई पक्कै पनि आज अरू बेलाको भन्दा छुट्टै आनन्दको अनुभूति भयो होला भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको पनि जय होस्, शुभ दिन।